सडक व्यापारीको टेम्पो भिरमा खसाल्दा वन अधिकारीको तीव्र आलोचना, प्रहरीले थाल्यो अनुसन्धान। काठमाडौँमा ज्येष्ठ तथा अशक्त नागरिकसँग महानगर कार्यक्रम सञ्चालन, घरघरमै निशुल्क स्वास्थ्य परामर्श तथा चेक जाँच। काठमाडौँमा अन्तर्राष्ट्रिय स्तरको फिल्म फेस्टिभल आयोजना गर्ने तयारी, महानगरलाई जीवन्त सङ्ग्रहालयको रूपमा विकास गर्ने कार्यवाहक प्रमुखको लक्ष्य। परराष्ट्रमन्त्री शिशिर खनाल आइतबार चीन प्रस्थान, 4 दिने भ्रमणपछि असार 3 गते स्वदेश फर्कने। अमेरिकी स्वतन्त्रता दिवसकै दिन इरानले सर्वोच्च नेता खामेनीको अन्तिम श्रद्धाञ्जली कार्यक्रम सुरु गर्दै। अब समाचार विस्तारमा। कैलालीमा वन अतिक्रमण हटाउने क्रममा कर्मचारीहरूले टेम्पो भिरबाट खसालेको भिडियो सार्वजनिक भएपछि वनका कर्मचारीहरूको चर्को आलोचना भइरहेको छ। भीमदत्त राजमार्ग अन्तर्गत गोदावरी नगरपालिका 4 को बस पानीमा सडक छेउमा राखेर खुद्रा सामान बिक्री गर्न प्रयोग गरिएको टेम्पो वन कर्मचारीहरूले फालिदिएका हुन्। घटनापछि स्थानीय स्तरमा वन कार्यालयको व्यवहारप्रति असन्तुष्टि व्यक्त गरिएको छ। घटनाबारे डिभिजन वन कार्यालय कैलालीका कर्मचारीहरूले संयुक्त विज्ञप्ति जारी गर्दै आफ्नो धारणा सार्वजनिक गरेका छन्। विज्ञप्तिका अनुसार टेम्पो हटाउने क्रममा सन्तुलन बिग्रिएर भिरबाट खसेको कुरा उल्लेख गरिएको छ। यस विषयमा नेपाल प्रहरीले अनुसन्धान सुरु गरेको बताइएको छ। काठमाडौँ महानगरपालिकाले ज्येष्ठ नागरिक तथा अशक्त नागरिकलाई लक्षित गर्दै घरमै स्वास्थ्य तथा परामर्श सेवा उपलब्ध गराउने घोषणा गरेको छ। आइतबार आयोजित नगरसभाको 19औं अधिवेशन बैठकमा आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दै कार्यवाहक महानगर प्रमुख सुनिता डङ्गोलले ज्येष्ठ तथा अशक्त नागरिकसँग महानगर कार्यक्रम सञ्चालन गरिने, जसमार्फत ज्येष्ठ तथा अशक्त नागरिकलाई घरमै पुगेर निशुल्क स्वास्थ्य परीक्षण तथा परामर्श सेवा प्रदान गरिने बताएकी हुन्। साथै महानगरले 75 वर्ष उमेर पुरा गरेका वरिष्ठ ज्येष्ठ नागरिक तथा पूर्ण अशक्त अपाङ्गता भएका महानगरवासीलाई पोषण भत्ता समेत उपलब्ध गराउनेछ। काठमाडौँ महानगरपालिकाले विदेशी पाहुना समेतलाई आमन्त्रण गरी अन्तर्राष्ट्रिय स्तरको फिल्म फेस्टिभल आयोजना गर्ने जनाएको छ। आइतबार काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डङ्गोलले फेस्टिभलको आयोजना गरिने बताएकी हुन्। त्यस्तै काठमाडौँलाई खुला तथा जीवन्त सङ्ग्रहालय र रचनात्मक सहरको रूपमा विकास गरिने समेत बताएकी छन्। काठमाडौँका ऐतिहासिक, धार्मिक, पुरातात्विक, सांस्कृतिक, सामाजिक महत्त्वका मठ, मन्दिर, पोखरी, गुम्बा, स्तूपा, चोक, फल्चा लगायतका संरचना तथा सम्पदा स्थलहरूको अध्ययन, डिजिटल अभिलेखीकरण, मौलिक नामाकरण, नक्साङ्कन, मर्मत, जीर्णोद्धार, पुनर्निर्माण गरी संरक्षण, सम्वर्धन र प्रवर्धन गरिने महानगरको लक्ष्य रहेको छ। परराष्ट्रमन्त्री शिशिर खनाल आइतबार चीन भ्रमणका लागि प्रस्थान गरेका छन्। चिनिया विदेश मन्त्री वाङ यीको निमन्त्रणामा चीनको 4 दिवसीय भ्रमणका लागि उनी आइतबार बेजिङ गएका हुन्। भ्रमणका क्रममा मन्त्री खनालले समकक्षी वाङ यी लगायत चिनिया अधिकारीहरूसँग भेटवार्ता गर्ने कार्यतालिका रहेको छ। उनले नेपाली दूतावासद्वारा आयोजित लगानी सम्मेलनमा भाग लिने तथा चिनिया व्यवसायीहरूसँग अन्तर्क्रिया गर्ने कार्यक्रम छ। भ्रमण सकेर मन्त्री खनाल आगामी असार 3 गते स्वदेश फर्कनेछन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले युवाहरूले अब आफ्नो सपना पूरा गर्न विदेशी नै पर्ने बाध्यता सरकारले चिर्दै जाने र त्यसको सुरुवात बजेटबाट भएको बताएका छन्। आइतबार काठमाडौँमा आयोजित राष्ट्रिय युवा उद्यमशीलता सम्मेलन 2083मा सम्बोधन गर्दै उनले युवाहरू आफ्नो सपना पूरा गर्न विदेशी नै पर्ने बाध्यताको अन्त्य गर्ने बजेटबाट सुरु गरेको बताएका हुन्। देशभरका युवा उद्यमीहरूलाई सम्बोधन गर्दै अर्थमन्त्रीले करमा सहुलियत, बक्यौता उल्झनमा रहेका उद्यमी व्यवसायीलाई छुटको सहुलियत, सरकारी प्रशासनको डिजिटलाइजेसन र सुशासनका एजेन्डा कार्यान्वयनले देश निर्माणको नयाँ बाटोलाई सङ्केत गर्ने बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा परित्याग गरेका धवल शमशेर राणाले मुलुकमा एउटा मजबुत राष्ट्रवादी शक्तिको आवश्यकता महसुस भएकाले नयाँ राजनीतिक शक्ति निर्माणको अभियान अघि बढाइएको बताएका छन्। प्रस्तावित राष्ट्रवादी पार्टी निर्माणार्थ जिम्मेवारी हस्तान्तरण तथा परिचयात्मक कार्यक्रममा बोल्दै राणाले राप्रपाले राष्ट्रवादी शक्तिको आवश्यकता पूरा गर्न नसकेको दावी गरेका छन्। उनले प्रस्तावित नयाँ पार्टी सहमति र लोकतान्त्रिक विधिबाट सञ्चालन हुने बताएका छन्। उनका अनुसार सातै प्रदेशमा सङ्गठन विस्तार गर्ने तयारी भइरहेको छ। सर्लाहीमा इभी माइक्रोबसको ठक्करबाट एक महिलाको मृत्यु भएको छ भने अर्की महिला घाइते भएकी छन्। जिल्लाको बागमती नगरपालिका 9 स्थित निर्माण चोक नजिकको भित्री सडक खण्डमा आइतबार बिहान करिब 6:10 भएको दुर्घटनामा स्थानीय 55 वर्षीय जयकुमारी देवीको मृत्यु भएको प्रहरीले जनाएको छ।
प्रहरीका अनुसार बिग्रिएर रोकिएको इभी गाडीलाई अटोले टोचनको सहायताले तानेर लैजाने क्रममा पैदल हिँडिरहेका महिलाहरूलाई इभी गाडीले ठक्कर दिएको थियो। दुर्घटनामा एक महिलाको अस्पतालमा उपचारका क्रममा मृत्यु भयो भने अर्की महिलाको हाल अवस्था सामान्य रहेको बताइएको छ। इरानका दिवंगत सर्वोच्च नेता आयतोल्ला अली खामेनीको अन्तिम संस्कारका कार्यक्रम जुलाई 4 देखि सुरु गरिने भएको छ। राजधानी तेहरानबाट खामेनीलाई अन्तिम श्रद्धाञ्जली दिने कार्यक्रम सुरु हुने भनिएको छ। जुलाई 4मा अमेरिकाले 250औं स्वतन्त्रता दिवस मनाउँदै गर्दा खामेनीको अन्तिम संस्कार सुरु गरिनु संयोग मात्र नभई इरानले अरू सन्देश दिन खोजेको अन्तर्राष्ट्रिय आकलन गरिएको छ। तेहरानबाट अन्तिम श्रद्धाञ्जली सुरु हुने र जुलाई 9मा खामेनीको शव दफन गर्ने कार्यक्रम रहेको छ। तेहरानको पवित्र सहर कोममा विशेष श्रद्धाञ्जली समारोहबाट सुरु हुने अन्तिम संस्कारको अन्तिम चरण भने उत्तरपूर्वी सहर मशहदमा हुनेछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग शान्ति सम्झौतामा आइतबार हस्ताक्षर हुने र त्यसपछि तुरुन्तै हर्मुज जलडमरू खुल्ने दावी गरेका छन्। तर आफूहरूसँग अन्तिम विकल्प पनि रहेको उल्लेख गर्दै प्रक्रिया छिटो, सजिलो र सहज रूपमा अगाडि बढ्नुपर्ने बताएका छन्। पाकिस्तानी विदेश मन्त्री मोहम्मद इसाक दारले पनि शनिबार अमेरिका इरान सम्झौताको इलेक्ट्रोनिक हस्ताक्षर समारोह आइतबार हुने तय गरिएको बताएका छन्। यद्यपि इरानका अनुसार भने आइतबार इरान र संयुक्त राज्य अमेरिकाबीच द्वन्द्व अन्त्य गर्न अन्तिम समझदारी पत्रमा नभई केवल एक एमओयुमा हस्ताक्षर हुने कुरा बताइएको छ।